Vyas Media Network. के कुराले चाहिँ त्यो कम्पिटिसनमा भाग लिनलाई निवेदन दिइयो त? त्यो के एउटा ऊर्जा त चाहिन्छ नि त, होइन?
जस्तो
मैले किन यो जोड्न खोजेँ भने कतिजनाले त्यो रिस्क लिन चाहँदैनन् कि जिन्दगीमा।
होइन, यस्तो हुँदो रहेछ, हामीले हाम्रो आँखाबाट हेर्दाखेरि जस्तो अहिले पनि ए रियालिटी सोमा किन जाने, के तिमीहरू रियालिटी सोमा गएर केही हुँदैन, तिमीहरू हार्छौ, आखिर आउट भइहाल्छौ, यस्तो भइहाल्छौ भन्ने पनि हामी कतिलाई भनिरहेको हुन्छौँ नि त, बरु यो लाइनबाट। तर त्यो समयको त्यो उमेरको ऊर्जा हो के, रहर हो के, त्यही रहरले नै काम गरे त हो नि। कम्पिटिसनमा जानुपर्छ अरे भन्ने अरू के थियो त? अब त्यो रियालिटी सो नै हो नि, काइन्ड अफ रियालिटी सो नै हो नि होइन।
त्यो समयको
त्यो समयको लागि त त्यो त बिग कम्पिटिसन हो क्या। त्यो फेरि आधुनिक गीत गाउनेहरूको लागि है, अरू जनरको लागि थिएन। सायद रेडियो नेपालले पप जनरको म्युजिकमा पनि कम्पिटिसन गर्न लागेको भए गरिदिएको अवस्थाहरू हुन्थ्यो भने अहिले पप जेनेरेसनको हिस्ट्रीमा पनि रेडियो नेपालको एउटा छुट्टै पहिचान बन्ने थियो होला, होइन। तर आधुनिक गीत गाउनेहरूको लागि चाहिँ कम्पिटिसन थियो। अनि कम्पिटिसनमा के हुन्छ भन्ने पनि थाहा छैन, त्यहाँ जितेर के हुन्छ भन्ने पनि थाहा छैन, त्यत्तिकै जाने जाने भनेर गइयो, गीत गाइयो, फर्स्ट भइयो।
Make life electric with new.
त्यसको महत्त्व छुट्टै थियो होला। अब अहिले रियालिटी सोमा पनि त जाने बरु गयो, अब यस्तो लाइट साइट लाइभ ब्यान्डमा गाउनु पाउने, लाइट स्टेजमा गाउनु पाउने रहरले पनि जान्छन् क्या कतिजना। टिभीमा अनुहार आउँछ नि मेरो भनेर पनि जान्छन् कतिजना। अब लाइमलाइटमा आउन सकेका हुँदैनन् कति गीत गाउँदाखेरि पनि, होइन। अनि त्यहाँ गएर अलिकति म चाहिँ लाइमलाइटमा आउँछु भनेर पनि जान्छ। विभिन्न कोण हुन्छ क्या, एउटै पर्सपेक्टिभ हुँदैन मान्छेको। त्यो कारणले गर्दाखेरि अब हामीले एउटै दृष्टान्तबाट त्यो कुरालाई मतलब व्याख्या गर्न पनि त्यति उचित नहोला, होइन। कतिलाई अब कतिजना नयाँ जेनेरेसन चाहिँ अब एकदम तयार गरेर बसिरह होला नि त अहिले, होइन। उनीहरूलाई हामीले गएर बाबु यो रियालिटी सियालिटी यस्तो केही होइन, हामी त 25 वर्ष 24 वर्ष लगातार भिडेर यो क्षेत्रमा लागियो अनि थाहा पाइयो कि भाइ यो रियालिटी सोमा गएर जित्न सक्नु त एकदमै ठुलो भाग्य हो। तर वास्तविक मान्नेमा रियल सङ्घर्ष भनेको चाहिँ आफ्नो क्रिएसन प्रस्तुत गरेर आफ्नो एउटा आफू चाहिँ नेपाली सङ्गीतको लागि आवश्यक पात्र हो भनेर सधैँभरि आफूलाई आफ्नो चाहिँ परिचय दिइरहन सक्नु चाहिँ ठुलो सङ्घर्ष हो, सङ्घर्षलाई जित्न सक्नु हो भन्ने कुरा त हामीले पो यत्रो वर्ष प्र्याक्टिस गरेर अब महसुस गऱ्यौँ, बुझ्यौँ त। अनि हामी अझै त्यो कुरामा फोकस भइरहेछौँ त। अब भर्खर आएको 18 19 20 22 वर्षको केटालाई भर्खर ए भाइ तिम्रो राम्रो भन्दा नि क्या भइरहेको हुन्छ, उसलाई रोकिदियो भनेदेखि त त्यो भएर सबै कुराहरूबाट लाइफलाई रुबरु हुन दिनुपर्छ क्या, रुबरु हुन दिनुपर्छ। सबै अनुभव झेल्दै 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 माथि गएको चिज नै बलियो हुन्छ नि त। मलाई त्यस्तो लाग्छ है। अब अरूको विचार फरक पनि हुनसक्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.